नमस्कार, इन्द्रेणी अनलाइन टिभीको भिडियो रिपोर्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ नायिका आँचल शर्मा र पूजा शर्माको बारेमा। पूजा शर्माप्रति आँचलको कडा आक्रोश र व्यङ्ग्य भन्ने शीर्षकमा रहेर तपाई सामु यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। नायिका आँचल शर्मा खुलस्त बोल्न रुचाउँछिन्। कुनै न कुनै विषयमा उनको खुलेर बोल्ने बानीले धेरैलाई व्यङ्ग्य पनि गर्छ। अहिले आँचल पारिश्रमिक धेरै लिने र मिडियामा हल्ला गर्ने कलाकारहरूप्रति खनिएकी छिन्। भित्र लिने 2-3 लाख अनि बाहिर डङ्का फुक्ने 10-15 लाख उनले बोलेको यो संवादले विशेषतः अभिनेत्री पूजा शर्मालाई प्रहार गर्छ। उसै पनि आँचल र पूजाको व्यक्तिगत सम्बन्ध त्यति राम्रो भने छैन। ठुला ब्यानरको प्रतिनिधित्व गरी फिल्म खेल्ने यी दुई अभिनेत्रीको छुट्टै क्रेज छ। त्यसैले पनि पाएको खण्डमा यी दुई एक अर्काको धोज्जी उडाउन बेर लगाउँदैनन्। अभिव्यक्तिमा आँचलले पूजाको नाम लिएकी छैनन्, तर यो प्रहार पूजाकै लागि हो भनेर जो कोहीले सहजै अनुमान लगाउन सक्छन्। कतिपय ठाउँमा मेरो आँखाले के देखेको छ भने भित्र लिडिङ 2-3 लाखमा हुन्छ, बाहिर हामी 10-15 लाख खुलाउँछौँ। इन्टरनेट नेपाल नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आँचलले भनेकी छन्, अहिले होडबाजी चलिरहेको छ, त्यसैले 20 लाख लियो, ए दिँदा रहेछन् त म 30 लाख भन्छु, यदि दिएन भने किरण अङ्कल 2 लाख ल्याउँछु, बाहिर 10 लाख लेखौँ, मिडियालाई बोलाएर फोटो खिचौँ। मैले यस्तो कुरा आँखैले देखेको छु, सकिन्छ नि, यो त सजिलो कुरा हो, तर हामीले यो गरेका छैनौँ र गर्ने पनि छैनौँ। आँचलले दाल भात तरकारी टिमको उदाहरण दिँदै अगाडि बोलेकी छन्। आँचलको यो अभिव्यक्तिमा निर्माता कलाकार किरण केसीले थप्पडी पनि मारेका छन्। पूजाले केही साता अगाडि मात्र फिल्म पोइपरेकाले 20 लाखमा साइन गरेको भनी निर्माण पक्षले सूचना छोडेको थियो। यस अगाडि सम्हालिन्छ कहिले मन 15 लाखमा गरेकी थिइन्। तर फिल्मको नतिजा नआउँदै अर्को फिल्मको लागि पूजाले 20 लाखमा साइन गर्दा मिडिया तातेको थियो, किनकि कुनै पनि कलाकारको फिल्म हिट भएपछि मात्र अर्को फिल्ममा पारिश्रमिक बढ्ने सम्भावना हुन्छ। आँचलको दाल भात तरकारी वैशाख 20 गतेबाट अल नेपाल रिलिज हुँदैछ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, पुष्प खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। हामी यस्तै यस्तै भिडियोहरू तपाईँमाझ पस्किनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।